लास्ट वान मन्थदेखि 20-25 दिनदेखि बाहिर नै छु होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो। सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। सो पछाडि टिम पनि प्र्याक्टिस गरिरहेछ। सो सबैजना एकदम एक्साइटेड छ। एकदम फ्रुटफुल थियो, स्पेसली सेन्ट भिन्सेन्ट गएर त्यहाँको कन्डिसन बुझ्न पाउन र यहाँ आएर दुईवटा भनौँ न एउटा गेम मात्र भयो, बट स्टिल विकेट बुझ्न पाएँ र त्यहाँको कन्डिसन बुझ्न पाएँ। सो I think त्यो एकदमै इम्पोर्टेन्ट थियो बिफोर वर्ल्ड कप। र अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन, फोर्थ अफ जुनको लागि। अझै एक गेम अझै एक्सपोजर पाउँथ्यौँ हामी त्यही विकेटमा खेल्न है, अनि त्यो कन्डिसन बुझ्न अझै चान्सेसहरू पाउँथ्यौँ। So but having said that, एउटा गेमले पनि त्यो बुझ्न सकिन्छ होइन। र अब त्यो दिन चाहिँ हामीले म्याच नभएर प्र्याक्टिस गऱ्यौँ, सो युटिलाइज त्यो दिनलाई पनि युटिलाइज गऱ्यौँ। र अब मेन चाहिँ वार्मअप गेमभन्दा पनि मेन टार्गेट हाम्रो वर्ल्ड कपको फर्स्ट गेम हो। So we all are looking forward to that. युएसएमा आएपछि चाहिँ धेरै धेरै फ्यान्सहरूसँग इन्टरेक्ट गरेँ होइन, स्पेसली। र जति हामी प्रिपेयर छौँ, I think उहाँहरू हामीभन्दा पनि बढी प्रिपेयर छ जस्तो लाग्छ होइन वर्ल्ड कपको लागि। र सबैजना उहाँहरू के भनेको कि 4 जुनमा हजुर टेन्सन नलिनु, हामी एकदमै सपोर्ट गर्छौँ भनेर। सो त्यो हेर्दाखेरि एकदमै खुसी पनि लागिरहेको थियो होइन। र नेपालको कुरा के गर्ने, उहाँ त I think हामीभन्दा पनि डबल डबल ट्रिपल प्रिपेयर छ त्यो म्याचको लागि। सो I think उहाँहरूको लागि अब त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ। र एज अ टिम चाहिँ हामी एकदम प्रिपेयर छौँ। सो त्यस्तो केही पनि यो मोमेन्टलाई खासै केही पनि लिएको छैन होइन। सो त्यसको बारेमा केही पनि सोचेको छैन। I think अब आइसिसीले पनि क्रिकेट ग्रो गराइरहेछ होइन ओभरअल वर्ल्ड वाइडमा। सो I think यो एकदमै राम्रो इनिसिएटिभ हो आइसिसीको। सो यसै ग्रो गऱ्यो भने चाहिँ I think world वाइडमा क्रिकेट पपुलर हुन्छ। र डालसको कुरा गर्दाखेरि I think यहाँ चाहिँ एकदमै सपोर्ट छ नेपाललाई, र जुन हिसाबले सबैजना सपोर्ट गरिरहेको छ त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको छ। यो पछि चाहिँ I think Dallas नै होला जस्तो छ, किनभने सबैजना हेर्दाखेरि नै त्यो भन्नुहुन्छ कि 100% क्राउड हुन्छ भने 90% 95% नेपाली हुन्छन् भनेर। सो अब त्यो चाहिँ 4 अफ जुनमा थाहा हुन्छ, बट स्टिल मलाई लाग्छ आउँछ सबैजना। वेस्ट इन्डिज र युएसएमा डिफ्रेन्स छ, विकेटमा चाहिँ छ, स्पेसली जहाँ हामी खेल्दाखेरि त्यो स्लोवर अलिकति लो थियो वेस्ट इन्डिजमा I think, र यहाँ आएपछि चाहिँ अलिकति बाउन्स छ विकेटमा। सो त्यो कन्डिसनलाई एडप्ट गरेर खेल्न एकदम जरुरी छ, किनभने त्यो विकेटको आइडिया पनि भइसक्यो हामीलाई होइन। सो त्यही हिसाबले प्लान गरिरहेको छौँ हामी, र hopefully will execute on 4th of June. अब ग्रुप टफ छ होइन, अब यो वर्ल्ड कप भनेको इजी होइन, यहाँ कुनै पनि अब भनौँ न विक टिम आउँदैन। सो यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सोकेस गर्न सक्छौँ वर्ल्डको अगाडि होइन। सो त्यो भनौँ न त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र इजी त केही पनि हुँदैन यो वर्ल्डमा। So we all very excited. त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि राम्रो गर्ने त्यही अपर्च्युनिटी हो हामीलाई। T20 is all about त्यो पर्टिकुलर डे, त्यो डेमा चाहिँ दुईजनाको तिनजना क्लिक भयो भने I think कुनै पनि टिमलाई हराउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यसको इक्जाम्पल्सहरू पनि धेरै छ। सो अब चाहिँ हामी इक्जाम्पल दिनुपर्छ जस्तो लाग्छ होइन। एज ए टिम चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी धेरै छ होइन, कि नेपाललाई मोटिभेट गर्न चाहिँ हाम्रो थ्रु पनि नेपाल मोटिभेट गर्न सक्छ जस्तो लाग्छ मलाई। सो I think as त्यो 4 अफ जुनमा चाहिँ सबैजना सँगै हुन्छ। सो I think त्यो दिनमा चाहिँ हामीले राम्रो क्रिकेट खेल्यो भने I think सबैजना खुसी पनि हुन्छन् र राम्रो गर्ने आफ्नो फिल्डमा राम्रो गर्ने मोटिभेसन पनि पाउँछ। So as a team, as a player हामी सबैजना त्यो दिनको लागि एकदम एक्साइटेड छौँ।
तपाईँहरू पनि नेपालबाट हो?